जोर्नी प्रत्यारोपणका मुख्य मुख्य फाइदाहरू के के हुने गर्दछन्, यसको बारेमा पनि बताइदिनुहोस् त।
अब तपाईँको जो मान्छे एउटा टोयलेट जानलाई अथवा आफ्नो घरमा पनि दुई चार कदम हिँड्नलाई अर्काको सहारा चाहिने थियो, त्यो एउटा सबभन्दा पहिला एउटा फ्रिडम हो है।
देखिने गरेको समस्या।
देखिने गरेकोमा चाहिँ इन्डिपेन्डेन्स, बिरामी आफै चाहिँ हिँड्न सक्ने, आफ्नो ख्याल आफै राख्न सक्ने, त्यो चिज भयो। अब तपाईँ उभिएर गर्ने कामहरू, भर्याङ चढ्न सक्ने, तल ओर्लिन सक्ने, आफ्नो इन्डिपेन्डेन्स हुनसक्छ है। तर अब योसँग जोडिँदाखेरि दुई चारवटा अपरेसनसँग जडित यसका कम्प्लिकेसन्सहरू त्यो पनि बुझ्न आवश्यकता छ र यसको अलिकति के गर्न मिल्दैन भन्ने कुराहरू पनि बुझ्न आवश्यकता छ। किन भन्दा कति बिरामीले के भन्नुहुन्छ भन्दा म चाहिँ अब यो गरेपछि घाँस काट्नुपर्छ, पहाड चढ्नुपर्छ, रुख चढ्नुपर्छ, त्यो चाहिँ सम्भव छैन है। त्यही भएर यो भनेको इम्प्लान्ट कसरी डिजाइन गरे हुन्छ भन्दा सम्म ठाउँमा हिँड्नलाई, माथि तल ओर्लिनलाई,
यसरी बुझौँ, सरल र सहज जीवन जिउनको लागि यो ठिक छ,
सरल र सहज जिउनको लागि डे टु डे एक्टिभिटिजको लागि चाहिँ यो ठिक छ है।
सहारा नचाहिकन नलिकन।
अब तपाईँ दौडिनलाई अथवा रुख चढ्नलाई, ट्रेकिङ हाइकिङ गर्नलाई अथवा चाहिँ अब स्पोर्ट्सहरू खेल्नको लागि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ अलिकति बन्देज लगाउँछौँ।